यो निर्वाचनले मूलत जेनजी पुस्ताको यो भाद्र 23 र 24 गते पछाडिको आन्दोलन पश्चात अब 6 महिना एउटा म्यान्डेट पाएको एउटा सरकारले 6 महिनामै निर्वाचन गर्न सफल हुँदैछ भनिसकेपछि यसले दिने चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसले दिने सन्देश कस्तो हुन सक्छ यो निर्वाचनले?
यसलाई चाहिँ के भन्दाखेरि एक हिसाबमा राज्य असफल हुनुबाट जोगिँदैछ, त्यसलाई हामीले खुसी मान्नुपर्छ। कुनै पनि लोकतान्त्रिक मुलुकमा यसरी चाहिँ द्वन्द्व भइसकेपछि हाम्रो फेरि देशलाई एउटा गर्वको रूपमा पनि लिन सक्छौँ। हाम्रो सशस्त्र चाहिँ द्वन्द्व हुँदाखेरिको अवस्थामा माओवादीको त्यत्रो द्वन्द्व भयो, देश आतंकमय भएको थियो, पिसफुल चाहिँ स्टेबल हुन सक्यो। त्यसै गरेर चाहिँ त्यो 24 गते 23 गतेको घटना, 24 गते घटना हेर्ने हो भने काली लाग्ने अवस्था चाहिँ एउटा डार्क नाइटको अवस्थामा पुगेको थियो। आज यति चाँडै 6 महिनामै चाहिँ त्यो समयमा निर्वाचन भएर जनताले चाहिँ एउटा चाहिँ शान्तिपूर्ण अवस्था चाहिँ महसुस गर्न पाएका छन् र पाउने अवस्था हामीले देख्दैछौँ, त्यो उन्मुखतिर जाँदैछ। त्यसको लागि त अन्तर्राष्ट्रिय समुदायले पनि नेपाललाई चाहिँ एउटा चाहिँ नमुनाको रूपमा लिएको छ, पहिला पनि लिएको अवस्था देखिन्छ। यो हाम्रो नेपाल बङ्गलादेशसम्म कम्पेयर गर्न पनि मिल्दैन। हाम्रो नेपाल नेपाली नै चाहिँ अलिक चाहिँ लोयल भएको, अलिक फरक ढङ्गले सोच्ने, हरेक कुरालाई सामान्यकरण गर्ने भएर यो हकमा चाहिँ नेपाली नेपालको लागि र अन्तर्राष्ट्रिय समुदायको लागि पनि राम्रो चाहिँ देखिन्छ। यसले फलदायी नै चाहिँ हुन्छ। तर चाहिँ के भन्दाखेरि निर्वाचनपछि राज्य कसरी जान्छ भन्नको लागि चाहिँ नेताहरू चाहिँ सजग हुनुपर्छ, दलहरू सजग हुनुपर्छ। सबैभन्दा ठुलो राष्ट्रियताको अभाव खड्केको छ, यो जिम्मेवारी बोध हुनु जरुरी छ। त्यो कारणले गर्दाखेरि राष्ट्र र देश रहे सबै रहने हो, राष्ट्र जोगे नागरिक जोगे राजनीति सबैको जोगिन्छ। यो कुरामा चाहिँ आम चाहिँ नागरिक अनिखेरि यो निर्वाचन अब हुँदैछ त्यो कुरामा चाहिँ मत हाल्दा पनि जनताले पनि त्यो कुरालाई विचार गर्नुपर्छ र त्यसरी चाहिँ राजनीतिक दलहरूले पनि विचार गरिदियो भने देश एउटा सुम्मनतर्फ जान्छ, एउटा चाहिँ यो कोसे ढुङ्गा चाहिँ निर्वाचन कोसे ढुङ्गामा साबित हुन्छ।